जान्नुपर्ने हामीलाई बाँस गाँस कपास हामी बसेको ठाउँमा धनी पूर्जा दिन्छु भनेर पहिले भोट मागेपछि धनी पूर्जा दिनुपर्छ कि उठाउनुपर्छ, डोजर लाउनुपर्छ त? हामीलाई धनी पूर्जा चाहिएको छ, अरू केही चाहिएको छैन।
उहाँहरू तयार भए हुन्छ कि यो देश छोड्नको लागि कि खरानी हुनको लागि। यही कुरा म चेतावनी दिँदै फेरि पनि तुरुन्त भारतसँग लिम्पियाधुरा र लिपुलेख काला पानीको सेना हटाउनको लागि यहाँबाट खबरदारी गर्छौँ हामी।
सुकुम्बासी मुक्त गर्ने गरी मर्नका निम्ति म सबैलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। मित्रहरू, हामी परिवर्तनको पक्षमा छौँ, हामी परिवर्तनको आन्दोलनमा छौँ। त्यस कारणले म काठमाडौँमा आन्दोलन सकेर आएको छु, पश्चिममा सकेर आएको छु, पूर्वलाई एउटा धपक्क पाल्न आइपुगेको छु। त्यस कारणले हामी पूर्व पश्चिम सबै बराबर केन्द्रीकृत आन्दोलनको तयारीमा छौँ। अब बालेन सरकारका दिन छोटिँदैछन्। हामी चाहन्छौँ गरिबलाई हेप्न नखोज। जब जब गरिबका घर डोजर लाउँछौ, याद गर, फर्केर हेर, तिम्रो भविष्य पनि अब अन्धकार हुनेवाला छ। तिम्रो भविष्यको वृत्त पनि हामी अब अन्धकार बनाउनेछौँ। त्यस कारणले आदरणीय धरानवासी दाजु दिदीबहिनीहरू, अब हामी परिवर्तनको पक्षमा, हामी लोकतन्त्रको पक्षमा अगाडि छौँ, गणतन्त्रको पक्षमा छौँ। र बालेन शाह जस्तो एउटा केही पनि नजान्ने, नीति नियम थाहा नहुने, नेपालको बारेमा नक्सा समेत अध्ययन नगरेको मान्छे रहेछ। प्रधानमन्त्रीको हैसियतबाट संसद नेपालीको तर्फबाट हामी घोर भर्त्सना गर्दछौँ, घोर आपत्ति व्यक्त गर्न चाहन्छौँ हामी। त्यस कारणले आदरणीय जनसमुदायहरू, हामीले आज जुन कार्यक्रम साङ्केतिक रूपमा आज अपजर गरिरहेका छौँ, त्यसप्रति म सबै आउनुभएकालाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र निकट भोलि र पर्सि हामी यहाँनिर राखे जुलुसदेखि लिएर सबै कार्यक्रमहरू अग्रिम रूपमा घोषणा गर्न चाहन्छु। हामी अगाडि बढाउनुपर्छ मित्रहरू, किनभने यो कार्यक्रम देशभर जान्छ। अब सबैले जाग्नुपर्छ। किन जाग्नुपर्छ? देशको लागि जाग्नुपर्छ, देशलाई बचाउनलाई हामी जाग्नुपर्छ। हामीले 50 वर्षदेखि बनाएको जग्गालाई, 50 वर्षदेखि भोग गरेको जग्गामा डोजर होइन लालपुर्जा पाउनको लागि हामी ज्यान दिन तयार हुनुपर्छ। सबै जाग्नुपर्छ। तपाईँहरू जाग्ने कि नजाग्नुपर्छ एकपटक? त्यस कदमका विरुद्धमा पनि विरोध प्रदर्शन गर्दै, विरोध जनाउँदै र बालेन सरकारलाई साथ दिनलाई पनि म यही भानुचोकबाट म आग्रह गर्न चाहँदै, यो आजको कार्यक्रम सहभागी सबैलाई धन्यवाद व्यक्त गर्न चाहँदै यो कार्यक्रम सबैको घोषणा छु। धन्यवाद।
धरानको भानुचोकमा आज प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध आवाज उठाउँदै सम्पूर्ण धरान नागरिक, विभिन्न पार्टी, त्यसैगरी नेकपा एमाले, नेकपा कम्युनिस्ट पार्टी, जसपा र नेकपा माओवादी लगायत विभिन्न दलका प्रतिनिधि सहित चाहिँ यो सुकुम्बासी बस्तीमा
र सम्पूर्ण बस्तीवासीहरूलाई फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हामीले भन्दै आएको पटक पटक यो धरानबाट संयुक्त रूपमा दलले मोर्चाबन्दी भएको छ। जुन राणा ढाले, जुन पञ्चायत ढाले, जुन राजा शासन ढाले, त्यसरी नै गोलबन्द भएको छ। बेलैमा बालेन सरकार सचेत भइदिनको लागि म हार्दिक अनुरोध गर्दै र हाम्रा प्रहरी साथीहरूलाई, हाम्रा प्रहरी चाहिँ व्यक्तित्वज्यूहरूलाई र सशस्त्रका हाम्रा सरहरूलाई हामीलाई सहजीकरण गरिदिनु भएकोमा धेरै धेरै हामी र ट्राफिक साथीहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ र पत्रकार हाम्रा चाहिँ अग्रज व्यक्तित्वज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र हाम्रो अर्को थप।
विरोध जनाउँदै आइरहेका छन् भने सुरक्षाकर्मीहरूले पनि यहाँनिर चाहिँ सुरक्षा दिइरहनु भएको छ। सुकुम्बासी आन्दोलनले विरोध प्रदर्शन गरेको समयमा यहाँ सुरक्षाकर्मीहरूले चाहिँ सुरक्षा प्रदान गरिरहनु भएको छ र भानुचोकमा आज प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध चाहिँ कडा चेतावनी सहित चाहिँ सुकुम्बासी नागरिक, त्यसै गरी नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टीका प्रतिनिधिहरू सहितले विरोध प्रदर्शन गरेका छन् भने नेकपा एमालेका प्रतिनिधि रवि खनालले बालेन्द्र शाहको फोटो जलाएर विरोध प्रदर्शन गरेका छन् र यतिखेर भानुचोकमा धरानभरिका सुकुम्बासीहरूले विरोध प्रदर्शन गरिरहेका छन्।
यस्तै भइसक्यो, 24 घन्टा बस्नुपर्छ भन्नु। के भन्नु, मुर्दाबाद भन्छु, मुर्दाबाद भन्छु म। त्यसले हामीलाई यत्रो वर्ष बसेको, यत्रो हामी बसेको अहिले 40-50 वर्षमा अहिले उठाएर खेल्छ भने अनि त्यसलाई मुर्दाबाद नभने के भात?
मुर्दाबाद मात्र भनेर अनि तपाईँहरूको घर जग्गा रोकिन्छ त?
अनि के भन्नु, अब उसले जान्नुपर्ने हामीलाई बाँस गाँस कपास हामी बसेको ठाउँमा धनी पूर्जा दिन्छु भनेर पहिले भोट मागेपछि धनी पूर्जा दिनुपर्छ कि उठाउनुपर्छ, डोजर लाउनुपर्छ त? हामीलाई धनी पूर्जा चाहिएको छ, अरू केही चाहिएको छैन।
बासको अधिकार चाहिँ दह्रो हुनुपर्छ, टुङ्गो हुनुपर्छ।
हामीलाई
धरानमा त डोजर लगाएको छैन नि त अहिले, होइन?
लाउन आँटेको छ।
धरानमा डोजर लाएन त काठमाडौँमा लायो, तर काठमाडौँका कसरी हामीले चाहिँ नयाँ पार्टीको एउटा युवा नेता हो भनेर चाहिँ प्रधानमन्त्री छान्यौँ, तर त्यो प्रधानमन्त्रीले चाहिँ गरिबलाई मात्रै उठीबास गर्नलाई
काठमाडौँको यो सहर भोलि धरानको त्यो सहर एउटै होइन र? यहाँ धरानका नागरिकहरूले, नेपालका सुकुम्बासीहरूले जुन प्रकारले घरहरू बनाएका छन् त्यो आफ्नै पसिनाले बगाएका हुन्। सायद नेपालको अहिलेको सरकारमा भएका करोडपतिहरू र 100 तोलाभन्दा बढी सुनको जम्मा गर्नेहरू योले बनाएको घरहरू होइन, बस्तीहरू होइन। उहाँहरू जस्तो चाहिँ करोडौँको गाडी चढ्ने हैसियत यहाँका सुकुम्बासीहरूसँग छैन। उहाँहरूले आफ्नो दुःखले कष्टले विदेशमा छोराछोरीहरू पुर्याएर यहाँको पसिनाले बनाएको घरहरूमा डोजर चलाएर यो देश बन्दैन। अर्को कुरा, भर्खरै बजेट निर्माण भएको छ। त्यो बजेटमा के आयो तपाईँ हामीले सुनेकै होला, 50 युनिटभन्दा बढी बिजुली बाल्नेलाई अब भेट लगाइनेवाला छ, मूल्य अभिवृद्धि कर लगाइनेवाला छ। के यो नेपालको पक्षमा छ? जबकि योभन्दा अगाडिको सरकारहरूले के कुरालाई अगाडि सारेका थिए भन्दाखेरि नेपालमा उत्पादन भएको बिजुली जुन हामी 80,000 मेगावाटभन्दा बढी नेपालमा बिजुली उत्पादन हुन्छ, त्यो बिजुलीलाई नेपालमा उत्पादन गरेर खपत गर्नको लागि र विदेशबाट मट्टीतेल, पेट्रोल, डिजेल जुन हामी पैसा तिरेर ल्याइरहेका छौँ, हाम्रो पैसा तिरेर त्यसलाई कम गर्नको लागि इन्डेक्स चुल्हा गर्ने, हामी त्यसैले खाना पकाउने, त्यसैले वासिङ मेसिन चलाउने, बिजुलीले नै धेरै कामहरू गर्ने, गाडी कुदाउने, इलेक्ट्रिक गाडी चलाउने, इलेक्ट्रिक रेल चलाउने भनेर जुन योजना अगाडि सारेको थियो, त्यो योजनाको विरुद्ध तपाईँ हामीले खाना पकाएर चाहिँ बिजुलीबाट खाना पकाएर खाने हो भने त 50 युनिट घट्छ र हामीलाई भेट लगाउने काम भएको छ। यो गलत छ, यो फिर्ता लिनुपर्छ। तपाईँ हामी भोलि भानुचोकको यो ठाउँमा एक्सिडेन्ट होला, तल इटरी जाने बाटोमा हामी एक्सिडेन्ट होला, अनि सरकारी हस्पिटलमा मात्रै पुग्छौँ त हामी। बालेन र बालेनसँग सम्बन्धित पार्टीका नेता कार्यकर्ताहरू बिरामी हुँदाखेरि सरकारी हस्पिटलमा मात्रै पुग्छन् त? कहीँ इमर्जेन्सी पऱ्यो भने निजी अस्पतालमै जानुपर्ने हुन्छ। नेपालमा विशेषज्ञ हस्पिटलहरू सार्वजनिक र निजी बराबर छन्। त्यसले गर्दाखेरि त्यहाँ जाँदाखेरि हामीले फेरि स्वास्थ्यको अतिरिक्त शुल्क तिर्नुपर्ने, तपाईँ हामी बिरामी हुँदा पनि तिर्नुपर्ने, बाँच्दा पनि तिर्नुपर्ने, मर्दा पनि तिर्नुपर्ने, गाडी चढ्दा पनि तिर्नुपर्ने, बिजुली बाल्दा पनि तिर्नुपर्ने। यो प्रकारको जनता मारा सरकारले गरेका कामहरू फिर्ता लिनुपर्छ। यदि होइन भने सरकार नै आफै हट्नुपर्छ। यही कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। सरकारले चाहिँ निरन्तर नागरिकको विरुद्ध, नागरिकको हितको
लाउँदा रविले छाती थाप्छु भन्थ्यो, खै रवि कुन
विरुद्ध यसरी के छ त भन्दाखेरि नियमित कामहरू गर्दै जाने हो भने यसले नेपाललाई एउटा गलत ठाउँमा पुर्याउँछ। त्यसले गर्दाखेरि हामी आज भन्न चाहन्छौँ, हिजो आफ्नो कार्यकक्षको पछाडि ग्रेटर नेपालको नक्सा राख्ने बालेन शाह आज कहाँ गयो? आज त्यो भारतीय दलाल भयो या त्यो अमेरिकन साम्राज्यवादको दलाल भयो? या त हिजो चुनावको मुखमा सुकुम्बासीको बस्तीमा डोजर चल्यो भने त्यो डोजर मेरो छाती कुचेर जान्छ भन्ने रवि लामिछाने आज के भयो? त्यो नेपालमा छैन कि ती स्वर्गमा पुगिसके? होइन भने चुनावको बेला गरेको बाचा, चुनावमा जनतालाई दिएको वचन यसरी सत्तामा पुगेर कुर्सीमा पुग्ने बित्तिकै बिर्सिने काम गलत छ। त्यसले गर्दाखेरि यी तमाम कुराहरू सच्याउनु जरुरी छ। यदि इतिहासमा शासक वर्गहरू निरङ्कुश हुँदै गयो भने, संसारको इतिहासमा शासक वर्गहरू निरङ्कुश हुँदै गयो भने त्यो शासकहरूको जग मात्रै ढल्दैन, शासकहरू पनि कि भाग्नुपर्छ कि खरानी हुनुपर्छ। नेपालमा 250 वर्षको राजतन्त्र त समाप्त भयो, राणा शासन समाप्त भयो भने यस्तो प्रकारको निरङ्कुश शासन नेपालमा लाद्ने कोसिस गरियो भने खबरदार, नेपालमा नयाँ प्रकारका शासकहरूको विरुद्ध नयाँ विद्रोह हुन्छ र उहाँहरू तयार भए हुन्छ कि यो देश छोड्नको लागि कि खरानी हुनको लागि। यही कुरा म चेतावनी दिँदै फेरि पनि तुरुन्त भारतसँग लिम्पियाधुरा र लिपुलेख कालापानीको सेना हटाउनको लागि यहाँबाट खबरदारी गर्छौँ हामी। कालापानीको भारतीय सेना कालापानी छोड, भारतीय सेना कालापानी छोड, लिम्पियाधुरा कालापानी लिपुलेख नेपालको फिर्ता गर, फिर्ता गर। र सम्पूर्ण नेपाली नागरिकहरूलाई आहत पर्ने सरकारको निर्णय तुरन्त फिर्ता गर। सबैलाई धन्यवाद। मेरो कुरा यहीँ टुङ्ग्याएँ। धन्यवाद।
धन्यवाद छ। र हाम्रा अन्तिम वक्ता हुनुहुन्छ जुन नेपाल बसोबास बस्ती संरक्षण समाज र संयुक्त सुकुम्बासी मोर्चाका केन्द्रीय अध्यक्ष कुमार कार्की र उहाँ भर्खरै मात्रै हिजो मात्रै धरान आइपुग्नु भएको छ र हाम्रो अन्तिम वक्ता कुमार कार्की भएकोले गर्दाखेरि र हामीले भर्खरै यहाँ हाम्रा नेतृत्व।
धरानमा रहेका सुकुम्बासी बस्तीका नागरिकहरूले प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध आवाज उठाइरहेका छन्।